Guys are fine. अब फेरि एसएमजेडको चोरे केटाहरूले भन्छन्, अब थाहा छ मलाई, अब भन्न आइहाल्यो नि त, अब के गर्ने होइन। अनि कोन बेरिङ हल्का हल्का होइन, लास्टै लुज भएको, त्यो भएर घडा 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 भएको, बनाउनु भएकै छैन क्या। अब एक्जाम भयो नि त, एक्जाम चलिरहेको छ अहिले। सो स्कुटी चाहिँ बनाउनु नभ्याउने, घुम्न जान चाहिँ भ्याउने, ओहो खतरा रहेछ तिमी त भन्छ अब केटाहरूले, मलाई थाहा। अब आज घुम्नु जाने प्लान थियो होइन, अनि घुम्नु जाँदाखेरि नै त्यहाँ बनाएर जाने भने अब ढिला भइहाल्यो क्या। अनि यसो अब यो खडा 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 भइरहन्छ, इग्नोर it होइन केटा हो। केटाहरूलाई चाहिँ म यो राइड मैले नै जाऊँ भने होइन केटाहरूलाई, अनि हुन्छ भनेको थियो केटाहरूले, ल जाऊँ जाऊँ भन्ने भयो। अनि अब के कलेज ड्रेसमै जाने त भन्ने कुरा भएको थियो, अनि होइन कलेज ड्रेसमा नजाऊँ, घर जाऊँ, खानासाना खाएर जाऊँ भन्ने भएको थियो होइन कुरा। अनि हुन्छ भने म घर गएको, ड्याडी कता बाहिर निस्किन्छु मलाई स्कुटी दिए एकछिन भन्नुभयो। अनि ड्याडी जानुभयो, अनि ल म त आउनु भ्याउँदिनँ होला भने, अनि उनीहरूले ल हामी जान्छौँ नि त भन्दै थियो। ठ्याक्क ड्याडी आइदिनु भइरहेको, इन्ट्री हानिदिनु भयो। अनि ड्रेस सेस लाएर गोप्रो सोप्रो फिट हानेर अनि चल्दिहाल्यो। केटाहरूले कल गरेको रहेछ, मार्छन् मलाई मार्छन्। हजुर हजुर, म त्यो पुलनिर आइपुग्न आएँ, ल ल ल म आइपुग्न आएँ, ल आइपुगिसकेँ क्या पुलनिर म, ल ल। अनि मेरो पङ्क्चुअलनेसमा चाहिँ केटाहरूलाई केही भरोसै छैन क्या, म लास्टै ढिला गर्छु भने थाहा छ नि त केटाहरूलाई। सो अनि कुन बेरिङ कस्तो भने ह्यान्डल त टाइटै छ होइन, तर ढकढक गर्नु थालिरहेको छ कि कस्तो ढकढक गरिरहेको। ओ बहिनी यार तिमी कहाँ हेर्दै दौडिरहेको छौ यार, यसलाई टाइट गरौँ पनि अब भनौँ केटाहरूलाई टाइट गरेर जाऊँ न भनेर, के भन्छ मान्छे कि भन्दैन। ओ सिट यार, यस्तो पुरै बाहिरको मान्छेहरूले हेर्ने गरेर आवाज आइरहेको छ कि मेरो पुरै कट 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 ट्याक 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 गरेर टेन्सन भइरहेको छ त्यसको लागि चाहिँ। अब जे भयो भने कुन बेरिङै फेरिदिन्छ यार, म खालि टाइट गरिरहनुपर्छ, खालि टाइट गरिरहनुपर्छ। यो स्कुटी किनेको भनौँ न त्यस्तै किनेकै दिन नै लुज थियो क्या कुन, अनि त्यहीँ सर्भिस सेन्टरमा गएर यस्तो लुज रहेछ भने अनि टाइट गरिदियो। अनि त्यसपछि अनि फेरि पछि पछि हुँदाखेरि अफरोड जाँदाखेरि यताउता गर्दाखेरि करारहन्थ्यो, टाइट चाहिँ गर्ने गरेको थिएँ मैले।
Few minutes later.
Pratik निकी अनि के हो केटा तिमीहरू कहाँ गएको, कहाँ जाने?
ए
विमल त नआउने भयो।
नआउने भयो?
त्यसको के अरे भाइ, के भयो अरे?
बाइकको सामान पुऱ्याउनु पर्यो।
त्यसो कहाँ जाने त?
जाने
अब त हामी त जाने नि त, उसको चाहिँ झन् ऊ अलिकति नजिक जानु पर्थ्यो।
होइन ऊ
त्यसो भए कोन बेरिङ टाइट गरेर जाउँ न त, लास्टै ढकढक गरेर आउँ त्यहीँ।
कहाँ लेख्छु।
केटाहरू यार अर्को एउटा साथी नआउने भयो अरे, अब दुईजना मात्रै कहाँ जाने यार, दुईजना मात्रै जाने कस्तो कस्तो लाग्छ मलाई। कोन बेरिङ चाहिँ टाइट गरेन होइन केटा हो, नगरे क्या अब एकछिन घुमेर पनि अनि बेलुका गरौँला भन्ने सोचेँ। अनि अब त्यो इन्जिनबाट धुवाँ फालिरहेको रहेछ अहिले पनि, मैले याद गरेको थिइनँ, प्रतीकले भन्यो इन्जिनबाट धुवाँ फालिरहेको छ भनेर। कस्तो भने मेरो स्कुटी के भयो खै धुवाँ फाल्न थालेको छ क्या, अब यति चाँडो धुवाँ फाल्न त नपर्ने, ऊ त्यो स्कुटीले फालेछ नि, हो त्यस्तै गरी धुवाँ फाल्छ कि बेला बेलामा। सो अब त्यसरी फाल्न त नपर्ने हो होइन। के फालेको छ, मैले कार्ड पनि लिएन, नत्र कार्ड देखाउनु हुन्थ्यो रेगुलर सर्भिसिङ भइरहेछ भनेर। जी ओए पेट्रोल छैन यार मेरोमा त, सेट पेट्रोलै छैन त, कहाँबाट ल्याउने अब हामीले पेट्रोल, टेन्सन भयो नि त यार। त्यो पेट्रोल पम्प छ हाल्नु पर्ला, 500को तेल हालियो केटा हो, 500को होइन 200को हाल्यो, किनकि अब यहाँ राम्रो तेल हुँदैन भनेर नहाले, पुलिसकोमा हाल्छु नि त म। के हो यहाँ त मेला लागेको छ त यार यो भुतखेलमा त, के हुन लागेको छ यहाँ, पुरै मेला लागेको छ त मजाले।
पहिला कति टाढा लाग्थ्यो अरे भुतखेल, अहिले त कति नजिक हो, एकैछिन आइपुग्ने। ओहो हो, बाटो बन्द रे, तलबाट जानुपर्ने हो।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made
दुईवटा मात्रै भयो नि हुन्छ, त्यत्रो चाहिँदैन। तपाईँले खोज्नु भयो होला, यत्रो चाहिँदैन, लाउनु लाउनु होइन ल त्यो ल धन्यवाद है। कटुसको रुख रहेछ केटा हो, कटुस खान्छौ? ए कटुसको रुख रहेछ क्या त्यो।
छोडा ल्याएको।
ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ अँ सूर्य चौक आइज। के हो केटा हो, पैसा लिन्छ कि क्या यहाँ गएको? आर्मी चेक पोस्ट छ जस्तै नि। भिडियो खिच है। के छ मेरो भाइहरू, ठिक छ? ए लास्ट अफरोड यार, अझै सकिएको छैन त के हो। ओ हिमाल टन्नै हिमाल देखिन्छ यार यहाँबाट। आज चाहिँ हामी खतरा टाइमिङमा आएछौँ क्या। एक ठाउँमा चाहिँ लास्टै डेन्जर बाटो थियो होइन, उक्लिँदै नउक्लिँदै जस्तो बाटो थियो। अन्त चाहिँ ठिकै ठिकै रहेछ। कोन बेरिङले ढ्याङ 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 गरेर भिडियो हेर्नै मन नलाग्यो होला केटाहरूलाई, मलाई चलाउनै मन लागेन के भन्ने। कोन बेरिङ तर टाइट गरेर आयो भने लुज हुने रहेछ, फेर्नै पर्ने बेला भएको छ है कोन बेरिङ त मेरो। त्यो कहिलेदेखि प्रब्लम आउनु थाल्यो भने मैले भ्लग बनाउनुभन्दा अगाडि नै होइन, भ्लग बनाउनु सुरु गर्नुभन्दा अगाडि नै एकचोटि म र म उताबाट आएको थियौँ क्या, गगनीको बाटो। अब त्यो बाटोको कुरै छोडिदिउँ होइन, कस्तो छ सबैलाई थाहा छँदैछ नुवाकोट घर हुनलाई। अनि जुन त्यो यस्तै पानी आइरहेको हुन्छ नि, हो त्यस्तो पानी आइरहेको ठाउँबाट चाहिँ ओए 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 कस्तो त्यस्तै पानी आइरहेको ठाउँबाट चाहिँ ठ्याक्क ढलान गरेर रहेछ, अनि लेउ लेउ रहेछ क्या। अनि म र म यति गफ गर्दै आइरहेको थिएँ, मैले झुक्केर अब अगाडिको ब्रेक त छुवाएको थिएन जहाँसम्म मलाई लाग्छ, अनि अगाडिको पाङ्रा चिप्लेर हामी त्यहाँ लड्यौँ क्या। अनि त्यहाँदेखिबाट चाहिँ कोन बेरिङ हल्का अलिकति ढकढक गर्न थाल्यो। जति बनाएपछि जति बनायो नि कोन बेरिङले कामै गर्दैन क्या अहिले। अहिले एकछिनमा हुन्छ, फेरि भोलिपल्ट अफरोड सकाएपछि फेरि हुँदैन क्या। अनि अब यस्तो अफरोडमा त पुरै ए खलाङ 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 थोत्रो स्कुटी चला जस्तो हुन्छ, के भन्ने अब। यहाँ त घोडासोडा पनि राखेको रहेछ यार, बाखा के हो। यता नि हिमाल यता नि हिमाल होइन, देखिने जति सब हिमाल हिमाल। हामी यस्तो त हो नि ब्रो, जहिले यस्तो त हो नि ब्रो। कडा हिमाल देखिँदो रहेछ त। ल गाइस, स्कुटी चाहिँ तल राखी होइन, अनि बक्लोलहरू चाहिँ उता हिँड्दैछन् हो दुईजना। अनि के ए bike, sorry bike scooty राखियो उता। अनि नजरिया नजरिया देखो भाइ, नजरिया देखो। पहिला चाहिँ यहाँ आउनु पैसा लाग्थ्यो होइन, यहाँ निकाल्दैन माथि जाऊँ न, ऊ माथि
कहाँ माथि? ए त्यहाँ नजाने, यहीँ ठिक छ।
थाहा नै छैन तल कति नजरिया देखिन्छ।
जाउँ न जाउँ न, त्यो हिँड्नु मात्रै हुन्छ क्या।
हिँड्ने हिँड खुरुखुरु।
चप्पल लगाएको जुत्ता काटी भन्नै मिल्दैन।
पहिला चाहिँ अनि पैसा लिन्थ्यो यहाँ आएको होइन, अहिले चाहिँ पैसा लिँदैन रहेछ। अनि यो ठाउँको नाम चाहिँ सूर्य चौर भन्छ यसलाई। अब यसको विशेषता चाहिँ मलाई केही पनि थाहा छैन के के हो भन्ने। यहाँबाट जस्ट काठमाडौँको अलिकति माथि पल्लोपट्टि होइन, ठ्याक्क अपोजिट पर्छ काठमाडौँभन्दा। यो डाँडोभन्दा उता चाहिँ काठमाडौँ, यता चाहिँ नुवाकोटै भनौँ न। अहिले तल देखिन्छ सबै टोखा भनौँ न, टोखाको अपोजिट साइड केटा। अब यता चाहिँ ऊ त्यो तलको कहाँ हो त्यो, ऊ त्यो तलको एरिया अलिअलि बस्ती जस्तो देखा चाहिँ छरे भन्छ त्यसलाई होइन। अनि अस्ति नै एकचोटि घर आउँदाखेरि चाहिँ यतैबाट आएको, यो चाहिँ छरे भइहाल्यो। अनि यहाँबाट अलिकति अगाडि गएपछि त्यो यताको डाँडो देखाएको चाहिँ त्यहाँ चाहिँ गङ्गटे पर्छ। अनि यता चाहिँ देवीघाट पर्छ, प्रतीकको घर र मेरो घर। अनि दिपेन्द्र भाइको घर चाहिँ यता पर्छ। अनि यही हो, सबजना घर यतिमा पर्छ, सबै नुवाकोट होइन, यतिमा पर्छ सबजनाको घर। अनि ऊ त्यो देखिरहेको चाहिँ गणेश हिमाल हो, यताको चाहिँ कुन हिमाल थाहा छैन। ऊ उता यता यता देखिरहेको छ, त्यो पनि थाहा छैन के हो। अनि ऊ त्यो पनि थाहा छैन के हो, थाहा भएको भने यही गणेश हिमाल हो भने थाहा छ। अब कति बज्यो केटा हो? 4 बज्यो। अनि हामी कतिखेर आइपुगेको थियौँ यहाँ? 1 बजे होइन, 2 बजे थियो, 2 त्यस्तै 2:30 भएको थियो, 4 बज्यो। अनि बसियो एकछिन आनन्दले, गफसप हानियो, अनि इक्जामको बारेमा कुरासुरा गरियो होइन। अनि जान त मन छैन, अब उताबाट चिसो चिसो बढ्दै आइसक्यो, यहाँ हल्का चिसो भइसक्यो, उता तुवालो लाग्न थालिसक्यो होइन, उता तुवालो लाग्न थालिसक्यो। अनि उता तल चाहिँ मैले कटुस ल्याएको थिएँ, कटुस खानु पऱ्यो बरु। कहाँबाट ए एउटा मात्रै रहेछ यार। त्यो ऊ त्यो देखेको छ भने ऊ त्यो भन्ज्याङ हो होइन, हामी अघि आएको यताबाट आएको। अनि ऊ त्यो चाहिँ यता यता जाने बाटो हो, त्यो चाहिँ सूर्यचोर राइट केटा हो। त्यस रमाइलो भयो, दामी थियो ठाउँ होइन, ठाउँ त दामी हो। म पहिला नै आएको थिएँ। चौर चौर भित्री पनि आएर रहेछ दुइटा। जस यो ठाउँ चिल हान्न चाहिँ एकदम खतरा ठाउँ हो क्या। ए मेरो त यार के के भइरहेछ भइरहेछ। स्कुटी त स्कुटी एकदम राम्रोसँग छ। ओए घोडा, ओहो हो, युनिकर्न युनिकर्न चाहिँ मेरो पछाडि बस्यो होइन। सस्पेन्सन अलिक टाइट हुन्छ नि त, अनि हात सात दुख्दैन भनेर मैले दिपेन्द्रहरूलाई पछाडि राखेँ। अगाडि चाहिँ हाम्रो प्रतिका आफ्नो दमदार प्रस्तुतिमा हिँडिरहनु भएको छ। यता पुरै चिसो भइसक्यो घाम नलागेर, उता पुरै घाम लागिरहेको मजाले।
त्यो त बन्छ होला यार,
भन्छ यो नि बनिहाल्छ नि।
बनाइहाल्छ।
ओ के हो नाच्दै हिँडिरहेको त। हजुर सूर्यचौरबाट हो। हामी त नुवाकोटै छोएर आएको थियौँ है।
अँ नाको ऊ आर्मी क्याम्प पर्ने त्यो नकोट हो नि त। त्यो त काठमाडौँ
एकछिन सिन हेरौँ न, अब हिलोमा जानुपर्छ। हातै दुखिसक्यो यार मेरो त।
काठमाडौँ
प्रतिका ह्यान्डसम भा क्या दामी देखेँ, चस्मा लगाएर झन् क्या सही देखिरहेको छु मैले।
Yeah.
म चाहिँ उताबाट बाइक आइरह, जान नि मिल्दैन।
दामी
न त हेर हिरो बने मुजी, हेर कस्तोमा च्यापे यार, यतिमा कसरी च्याप्ने यार मुजी। उताबाट गाडी आइरहेको छ भने मरेन।
गर्ने हो नि।
अनि अहिले हेर न मुजी च्यापिन्छ क्या मुजी, अलिकति छैन ऊ छिटिन्छ।
अब के अरे ओभरटेकमा चाहिँ कुराकुरी हुन्छ। के हुन्छ नि यो पनि एक्जाम भयो नि, बिए एक्जाम भन्छ यार।
हो यार पुल आइपुग्नु लाग्यो होइन केटा हो। अनि त्यहाँ चाहिँ अब कोन बेरिङ टाइट गर्छौँ होला होइन, गर्छु नै म कोन होइन, तर कोन बेरिङ फेरि बिगारेँ मैले। बाबुचालाई चाहिँ घर छोडियो होइन, अनि गङ्गोपा आइपुग्यो। अब अहिले कतिवटा 5:20 भएछ। कस्तो अँध्यारो हुन थाल्छ यार अहिले त, त्यस्तो अँध्यारो त भएर रहेनछ यार, मैले चस्मा लगाएर पो मलाई अँध्यारो जस्तो भएर रहेछ त। अब बाबुचालाई नि घर छोडियो होइन, अनि अब यस्तै हो, बल्ल बल्ल बाइक किने होला अनि त्यही भएर किन बटारे हो भन्छ। अब अर्को भ्लग चाहिँ अब सायद एक्जाम पछि, दुइटा एक्जाम पछि भनेको 5-6 दिनपछिको ग्यापमा आउँछ होला। यो पनि धेरै धेरै लामो ग्याप पछि आएको थियो video. So guys keep loving, keep supporting होइन, अनि सेफसँग बस्नु। हामी बिस्तारै राइड गर्छौँ चिल पाराले, आनन्द पाराले। ल पिस।